नमस्कार दर्शक, आजको जनता जान्न चाहन्छन् कार्यक्रममा हामी प्रधानमन्त्री केपी शर्मा ओलीको चीन भ्रमणको मिति तय भयो र कार्यतालिका पनि सार्वजनिक भयो। आज बसेको मन्त्री परिषदले प्रधानमन्त्रीको चीन भ्रमणको बारेमा व्यापक रूपमा छलफल गर्यो र छलफलको एजेन्डा के हुन सक्छ? परराष्ट्र मन्त्री डाक्टर आरजु देउवा चीन भ्रमणमा जाने 13 गते अनि त्यसपछि प्रधानमन्त्री जाने 17 गते, 18 गते प्रधानमन्त्री ओली र चिनिया राष्ट्रपति सी जिनपिङसँग विशेष भेटवार्ता। हामी यसबारेमा विशेष चर्चा गर्न चाहन्छौँ र भेटवार्ताको एजेन्डा के के हुन सक्छ आज हामी यसबारेमा गहिराइमा गएर छलफल गर्न चाहन्छौँ। हाम्रो देशमा विदेश जाने भनिसकेपछि धेरै एजेन्डा आउँछ, भारत जाँदाखेरि, चीन जाँदा, अमेरिका जाँदा, तर नेपालमा लगानीको वातावरण अझै बनेन। आज चीनले कति विकास गर्यो, भारतले कति विकास गर्यो, अरू देश जानु पर्दैन, हाम्रो छिमेकी शक्तिशाली महाशक्ति राष्ट्र हुन लागिसके, तर हामी जहाँको त्यही छौँ, हामीले प्रगति गरेनौँ। हाम्रो देशमा विकास कसरी गर्ने, लगानी कसरी ल्याउने र नेपालीलाई कसरी खुसी राख्ने कसैको एजेन्डा बनेन। एजेन्डा भनेको भ्रमणलाई कसरी उपलब्धि बनाउने, कसरी भेटवार्ता गर्ने, देशको हितमा काम गर्नुहोस्, जनताको पक्षमा काम गर्नुहोस्, राष्ट्र हितमा अडेर रहनुहोस्, देश बनाउने कुरामा सम्झौता नगर्नुहोस्। मेरो प्रधानमन्त्रीलाई आग्रह छ, तपाईँले आज छलफल गर्नुभएको छ, पूर्व प्रधानमन्त्री पूर्व परराष्ट्र मन्त्रीसँग विज्ञहरूसँग परामर्श गर्नुभयो, तर आज कम्युनिस्टहरू एक ठाउँ उभिएका छन्, नेपालका सबै कम्युनिस्ट प्रधानमन्त्रीलाई साथ दिन र बीआरआई कार्यान्वयन गर्न, हस्ताक्षर गर्न यतिखेर प्रचण्डले, माधव कुमार नेपालले, झलनाथ खनालले, चित्रबहादुर केसीले सबैले भने अब प्रधानमन्त्री अगाडि बढ्नुपर्छ। प्रधानमन्त्रीले चीनसँग बीआरआईलाई ऋणमै लिए पनि हुन्छ, प्रचण्डको भनाइ, माधव नेपालको भनाइ, झलनाथ खनालको भनाइ, नेपाललाई ऋणमा डुबाउने कि बचाउने? कम्युनिस्टहरू चीनसँग सम्झौता गर्दा एक हुन्छ नेपालका कम्युनिस्टहरू, उनीहरूको व्यक्तिगत इन्ट्रेस्ट पनि छ। चीनले बारम्बार भनेको छ नेपालका कम्युनिस्टहरूलाई मिल्छन्, फुट्छन्, जुट्न सक्दैनन्। हामी यसबारे पनि चर्चा गर्न चाहन्छौँ के साँच्चीकै अब चीनले प्रधानमन्त्री केपी शर्मा ओलीलाई बेजिङमा नयाँ गठबन्धन बनाउनको लागि ढाप मार्लान्? हामी यसबारेमा चर्चा गर्न चाहन्छौँ। आज माधव कुमार नेपाल, प्रचण्ड, झलनाथ खनाल लगायत सबै कम्युनिस्ट, विप्लव, मोहन वैद्य, सबै कम्युनिस्ट एक ठाउँमा, सीपी मैनाली, काङ्ग्रेस एकतिर, कम्युनिस्टहरू अर्कोतिर बीआरआईलाई लिएर जनमत विभाजित। नेपाली काङ्ग्रेस भनिराखेको छ अहिलेको अवस्थामा बीआरआई चाहिन्छ, लिनुपर्छ, तर ऋणमा लिनै सकिँदैन। यसपटक चीनमा काङ्ग्रेसलाई थाहा नदिकन चमत्कारी रूपमा ओलीले जे पनि गर्न सक्नुहुन्छ, सम्झौता पनि गरिदिनुहुन्छ, हस्ताक्षर पनि गरिदिन सक्नुहुन्छ र बीआरआई कार्यान्वयनको लागि उहाँले काङ्ग्रेसलाई छकाएर झुक्क्याएर यसपटक चीनमा हाम्रो देशको प्रधानमन्त्रीले बीआरआई कार्यान्वयनमा हस्ताक्षर गर्नुभयो भने के हुन सक्छ तपाईँले अनुमान गर्नुभएको छ? प्रधानमन्त्री भित्रभित्र टसमस हुनुहुन्न, उहाँ बाहिर जे बोले पनि ऋण नलिने, बीआरआई अगाडि नबढ्ने भनेर उहाँले भनिरहँदा साँच्चीकै नेपाल कम्युनिस्ट पार्टी एमालेका नेताहरूले प्रधानमन्त्रीको यो कदमलाई कसरी लिएका छन् त? पार्टीभित्र पनि यतिखेर बीआरआई अगाडि बढाउनुपर्छ, चीनलाई विश्वासमा लिएर अगाडि बढ्नुपर्छ, भारतले हामीलाई साथ दिँदैन भन्ने एमालेभित्र पनि एउटा जनमत छ। हामी यसबारेमा पनि विशेष रूपमा चर्चा गर्न चाहन्छौँ र प्रधानमन्त्रीको प्रतिक्रिया बाहिर आइसकेको छ। उहाँले भन्नुभएको छ बीआरआई अगाडि बढ्दैन। साँच्चीकै नबढ्ने भएको हो कि यो रणनीति हो? अब एक हप्तापछि थाहा हुनेछ सबै कुरा। म आज धेरै कुरा बताउन चाहन्न। काङ्ग्रेस सभापति शेरबहादुर देउवाको भनाइ छ, प्रधानमन्त्री किन चीन नजाने, उहाँ चीन जानुहुन्छ, तर बीआरआई अनुदानमा ल्याउनुहुन्छ, ऋणमा होइन। यतिखेर शेरबहादुर देउवाको बलियो समर्थन प्राप्त गर्नुभएका केपी शर्मा ओली पनि दुविधामा हुनुहुन्छ, अन्यलमा हुनुहुन्छ। के गर्ने? काङ्ग्रेसले बिआरआई चाहेको छैन ऋणमा, भित्री रूपमा भन्यो काङ्ग्रेस बिआरआईकै पक्षमा छैन, एमाले बिआरआईको पक्षमा छ। बिआरआई लिउँ भने प्रधानमन्त्रीको कुर्सी गुम्छ। त्यसैले प्रधानमन्त्री समस्यामा हुनुहुन्छ, के गर्ने? त्यसैले यो गठबन्धन सङ्कटमै छ। तर पनि गठबन्धन फुटाउने पक्षमा, टुटाउने पक्षमा, भत्काउने पक्षमा काङ्ग्रेस एमालेका कुनै पनि नेता अहिले तयार छैनन्। जति ठुलो समस्या आए पनि समाधान गर्ने। र परराष्ट्र मन्त्री अब चीन जाँदाखेरि चीनमा के के हुन्छ यसबारेमा पनि आज हामी विशेष रूपमा खुलासा गर्न चाहन्छौँ। र आज हामी कोशी प्रदेशका पूर्व मन्त्री लीलाबाबु अधिकारीले सफाई पाएका छन्। उनी विरुद्ध कुनै पनि मुद्दा नचल्ने भएको छ। जिल्ला सरकारी वकिल कार्यालयले काठमाडौँको निर्णय, अधिकारी आफैले मानव तस्करीको जालोमा परेको भनी सूचना दिएको र बिचौलियाहरूसँग नियमित सम्पर्क नभएको दाबी सफाई पाए पूर्व मन्त्री अधिकारीले। अनि अन्य 11 जना विरुद्ध भने मुद्दा दर्ता। हामी यसबारेमा धेरै चर्चा गर्न चाहँदैनौँ। पूर्व मन्त्री अधिकारीले सफाई पाए, कसरी सफाई पाए? उनको सम्पर्क कोहीसँग पनि देखिएन, जापान जाने 3 जनासँग। त्यसैले आजको कार्यक्रममा हामी यसबारेमा धेरै चर्चा गर्न चाहँदैनौँ। आज हामी उपनिर्वाचनको कुरा गर्न चाहन्छौँ। स्थानीय तहको उपनिर्वाचनमा कसले बाजी मार्ला किर्तिपुर नगरपालिकामा हामी लगातार बस्छौँ र लगातार तपाईँहरूलाई हामी भन्नेछौँ, यसपटकको उपनिर्वाचन काङ्ग्रेस एमाले माओवादीको लागि स्थानीय तह उपनिर्वाचन यतिखेर अग्नि परीक्षा हो। अन्य महत्त्वपूर्ण विषयवस्तु पनि छन्। आज हामी बालेन शाह अन्य स्वतन्त्र उम्मेदवारहरूको बारेमा चर्चा गर्न चाहन्छौँ। 3 जना स्वतन्त्र उम्मेदवार जो किर्तिपुर मात्रै देशभरि नै स्थानीय तहको निर्वाचनमा उम्मेदवारी दिएका छन्। बालेन शाहको कुरा गर्न चाहन्छौँ, गोपी हमालको कुरा गर्न चाहन्छौँ र हर्क साम्पाङको कुरा गर्न चाहन्छौँ। यतिखेर हर्क साम्पाङ, बालेन शाह र गोपी हमाल स्वतन्त्र उम्मेदवारलाई जिताउन मोर्चाबन्दी गरिरहेछन्, जिताउनको लागि। र आज हामी जाँदा जाँदै हाम्रो देशको राजनीतिक विषयवस्तुमा धेरै चर्चा गर्न चाहँदैनौँ। जनताको समस्याको बारेमा, जनताको पीडाको बारेमा, जनताको दुःखको बारेमा र जनता के गर्दैछन्, जनताको समस्या कहाँ कहाँ छ, देशभरि नै छ। त्यसैले आजको कार्यक्रममा हामी राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई भोलि काठमाडौँ ल्याइने, पोखरामा बयान सकियो, अब काठमाडौँ पछि चितवन अनि त्यसपछि कहाँ कहाँ लिएर जाने, म केही समयको विश्रामपछि आउनेछु।